हिजो रातभरि चाहिँ सुतेन। यो लगायो भने चाहिँ मेथी गनाएर एकदमै बेसी प्रब्लम भइरहेको थियो। त्यो चाहिँ रुम सिफ्ट गर्ने भनेर सोचिरहेको थियौँ, तर सुनेकोले मात्रै हुँदैन। हामीले चाहिँ यो घर मेरो ब्याकमा तपाईँले देख्न सक्नुहुँदैछ, यो घर चाहिँ हामीले हेरेका छौँ। अन्त डिसाइड गऱ्यौँ कि नमस्ते, टासी देलेक खामरी, welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आजको भिडियो चाहिँ म बिहानी बिहानी स्टार्ट गर्दैछु। आज चाहिँ राम्रो सुताइ भएको छैन, रातभरि नानी चाहिँ बिमार भएकोले गर्दाखेरि ऊ राम्रो सुतेको छैन, त्यही भएर म र मेरो हस्बेन्ड पनि त्यति राम्ररी सुतेको छैन। सो आजको बिहान चाहिँ एकदमै राम्रो दिन भइरहेको छ। अन्त मैले चाहिँ आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी जानेछौँ कहीँनिर, अहिले एकछिनबाट म तपाईँहरूलाई भन्नेछु कहाँ जानेछौँ भनेर चाहिँ। सो हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तसम्म र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि यदि फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो पनि गरिदिनु होला। आज चाहिँ मेरो छोरा एकदम बिसन्चो छ, हिजो रातभरि चाहिँ सुतेन। उसलाई चाहिँ खोकी लागेर अन्त भुँडी दुखेर रातभरि सुतेको छैन हो। आया भयो भन्नु न त, आया भयो। अन्त आज चाहिँ हामी उसलाई लगेर हस्पिटल जानु आँटेको। म चाहिँ भर्खर खाजा खाएर सुतेको थिएँ, अन्त उठेको हो। अन्त उठेर चाहिँ खालि बिमार भएपछि नानीहरूले चाहिँ यसरी बोकेर हिँड्नु यताउता भन्छ। अन्त उसलाई चाहिँ म बोकी बोकी काम गर्दैछु, सामानहरू चाहिँ रेडी पारेँ हो। अब चाहिँ उसलाई माम दिएर हामी पनि माम खानु रेडी हुनु छ। उसको आप्पा चाहिँ माम खानु हुँदैछ यतिखेर। अनि यो चाहिँ मैले उसलाई मेथीको डल्ला बाँधिदिएको घाँटी। अन्त यो लगायो भने चाहिँ मेथी गनाएर चाहिँ उसलाई अलिक भए पनि सर्दी जाती हुन्छ भनेर हो। तर मेन चाहिँ उसलाई कन्स्टिपेसन भइरहेको छ कि, त्यही भएर चाहिँ उसलाई भुँडी दुखेर नसुतेको होला राति चाहिँ। र हामी चाहिँ फाइनली आज उसलाई लगेर जाँदैछौँ हस्पिटल। बिमारी मान्छेको चाहिँ सिँगान आएको आएकै, अनि मम्माले चाहिँ यहाँ पुसेको पुसेकै हो, उसले चाहिँ पुस्नु चाहिँ दिन्छ मजाले। वाक्कै भइसकेको छ, रातै भइसक्यो सिँगान पुसेर पुसेर उसको चाहिँ यहाँनिर। सो अहिले चाहिँ हामी निस्केको, म चाहिँ भर्खर जाँदैछु। अन्त मेरो हस्बेन्ड र नानी चाहिँ जाइसक्नुभयो, उहाँहरू चाहिँ गाडी रोक्दै गर्छु भनेर, अनि म चाहिँ तालाहरू लगाएर भर्खर निक्लेको। सो हामीले आज चाहिँ परदेखि गाडी पाएनौँ, त्यही भएर वर आउँदैछौँ। यहाँनिर छ दुईजना बाउ छोरा चाहिँ, आमा चाहिँ यहाँ छ। सो हामी चाहिँ हस्पिटल देखाएर आयौँ हो। अन्त अब दबाई किन्नुपर्ने छ। उसको आप्पा चाहिँ वासरुम जानुभएको छ, हामी पर्खिरहेको छौँ म यहाँ बाहिरपट्टि। मेरो छोरा चाहिँ पुरा निन्द्रा आएर चाहिँ यहाँ कचेरा गरेर रोएर हो। मेरो छोरा चाहिँ आएर सुत्यो हो। यहाँ चाहिँ छ उसको दबाईहरू, निमुलाइडहरू सबै किनेर ल्याएको। अब आजदेखि चाहिँ उसको दबाई स्टार्ट गर्नुपर्छ।
Eternity later.
So साथीहरू, हामीले चाहिँ अस्तिदेखि सोचिरहेका थियौँ कि हामी चाहिँ यदि राम्रो रुम पायो भने चाहिँ सर्ने भनेर। सो फाइनली हामीले रुम चाहिँ छ भन्ने कुरा चाहिँ खबर सुनेका छौँ र आज चाहिँ हामी हेर्नु जानेछौँ। अनि म, मेरो छोरा अनि मेरो हस्बेन्ड हामी तिनैजना जानेछौँ र हेर्नेछौँ कि कस्तो छ रुमहरू। यदि मन पर्यो भने चाहिँ हामी त्यही रुममा सिफ्ट हुन पनि सक्छौँ। र अब चाहिँ हामी रेडी हुने अनि रुम हेर्नु जाने। यहाँ चाहिँ निकै प्रब्लम भइरहेको थियो। त्यस्तो अरू त केही ठुलो प्रब्लम त छैन, तर हाम्रो चाहिँ यहाँनिर ग्राउन्ड फ्लोरमा छ रुम। त्यो भएकोले गर्दाखेरि यताउतानिर मैलाहरू छ नि त, यताउतानिर खाली ठाउँ भएकोले गर्दाखेरि चाहिँ अरू बिल्डिङको मान्छेले धेरै मैलाहरू फ्याँकिदिन्छ। अनि त्यो भएर चाहिँ हाम्रो नानी भएको कारणले गर्दा एकदमै बेसी प्रब्लम भइरहेको थियो। त्यो भनेर हामीले अस्तिदेखि चाहिँ रुम सिफ्ट गर्ने भनेर सोचिरहेको थियौँ, तर राम्रो रुम नपाएको कारणले गर्दा चाहिँ हामी सिफ्ट गरेको थिएनौँ। सो फाइनली हामीले सुनेका छौँ एकदमै राम्रो रुम छ भनेर, तर सुनेकोले मात्रै हुँदैन, हेर्नु पनि जानुपर्छ। सो आज चाहिँ हामी जानेछौँ र म तपाईँहरूलाई पनि लिएर जान्छु। रुम कस्तो छ, के कस्तो छ, म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। हामी रुम हेर्नु जाँदैछौँ। अन्त म, मेरो छोरा र मेरो हस्बेन्ड जाँदैछ र रुम चाहिँ कस्तो छ, के छ, अब त्यो चाहिँ मलाई अहिले थाहा छैन। सो म गएर तपाईँहरूलाई पनि देखाउनेछु अनि म पनि हेर्नेछु। उकालो लाँदै गरेको कि बाउ छोरा चाहिँ यहाँ अगाडि छ है। यता हेर्नु, आप्पा र बेबी। हेलो, हेलो, कहाँ जानुभएको? कहाँ जानुभएको? दुईजना चाहिँ यता छ, म चाहिँ यता। अहिले पुगेर तपाईँहरूलाई देखाउँछु त, गर्मी भयो। सो गाइस, अहिले चाहिँ हामी आइसक्यो लोकेसनमा। अनि हामीले चाहिँ यो घर मेरो ब्याकमा तपाईँले देख्न सक्नुहुँदैछ, यो घर चाहिँ हामीले हेरेका छौँ। अन्त हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो हो। लोकेसन पनि राम्रो रहेछ, रुमहरूमा पनि मजाले आउँदो रहेछ हो, लाइटहरू पनि उज्यालो रहेछ। अनि यो चाहिँ भर्खर बनाएको घर रहेछ। सो हामीले चाहिँ यो घर चाहिँ हेरेका छौँ। अब घरमा गएर डिसाइड गर्छौँ हामी यहाँ बस्ने हो कि होइन भनेर। म तपाईँहरूलाई देखाउँदैछु त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ भयो किचन हो। यहाँनिर छ मेरो हस्बेन्ड। तपाईँलाई कस्तो लाग्यो? मन पर्यो? मेरो छोरा चाहिँ यो रहेछ चाहिँ किचन हो। अनि यतापट्टि चाहिँ यहाँ छ, यो चाहिँ हो रुम।
अनि यतापट्टि छ, यो चाहिँ हो बाल्कनी। अनि हाम्रो बाल्कनी यहाँ यस्तो छ हो, एकदमै दामी भ्यूहरू देख्दो रहेछ यहाँबाट चाहिँ, उज्यालो पनि घाम पनि आउने। सो हामी यहाँ बस्छौँ कि बस्दैनौँ, त्यो चाहिँ तपाईँहरूलाई अपडेट गर्छु बादमा। अहिले चाहिँ मेरो कुरियर आएछ, त्यही भएर म कुरियर लिनु जाँदैछु। मेरो कुरियर चाहिँ यहाँ छ है, बोक्नु नसकेर चाहिँ एक कार्टुन छ, के छ म त्यो तपाईँहरूलाई रुममा गएर देखाउँछु है त। सो गाइस, यहाँ चाहिँ मेरो नयाँ पोचा छ, यो चाहिँ मैले लिएको र यो चाहिँ यस्तो खालके छ है, खोलेर हेरौँ है। यो चाहिँ एक्स्ट्रा पाउँछ भने ए दुइटा छ नि, यो दुइटा छ, त्यहाँदेखि यहाँ स्टिक छ, त्यहाँदेखि यहाँ अर्को। सो गाइस, अहिले चाहिँ बेलुका भइसकेको छ, साँझ परिसकेको छ र हामीले चाहिँ रुमहरू एकदमै दामी लाग्यो, मन परायौँ। अन्त त्यहाँदेखि चाहिँ डिसाइड गऱ्यौँ कि हामी चाहिँ फाइनली त्यही रुममा सिफ्ट हुने। सो अहिले चाहिँ अगस्त महिना हो, अन्त सेप्टेम्बरमा अब महिना मरेर मात्रै हामी सिफ्ट हुन्छौँ नि त। त्यो भएर चाहिँ त्यतिखेरसम्म अब बेसी छैन, 10 दिनहरू छ। अनि 10 दिनहरू बिचमा चाहिँ हामीहरू सामानहरू प्याकिङ गरेर लाँदै गर्नुपर्छ, अन्त नचाहिने सामानहरू अगाडि लाने भनेर डिसाइड गऱ्यौँ। त्यो भएर चाहिँ अब चाहिँ हाम्रो घरमा धमाधम प्याकिङहरू चल्नेछ। हामीले हेर्दाखेरि चाहिँ सामान केही देख्दैन कि रुममा, तर यति बेसी हुन्छ, जब सिफ्ट गर्नु भनेपछि चाहिँ एकदमै बेसी सामान हुन्छ हो। अन्त हामी चाहिँ अब फ्यामिली तिनजना मात्रै हो, तर पनि हाम्रो चाहिँ एकदम बेसी सामानहरू छ। अनि कम्ती मान्छे भएको कारणले गर्दाखेरि एकैताल गर्नु चाहिँ टाइम लाग्छ नि त। त्यही भएर हामी चाहिँ यो जति पनि अब यो टाइम छ, त्यतिखेरसम्म चाहिँ सामानहरू प्याकिङ गर्ने निकै टाइम लाग्छ भनेर म त अब त्यति साह्रो भ्याउँदिनँ, नानी सुत्दा सुत्दा गर्नेछु। अनि मेरो हस्बेन्डले चाहिँ मजाले अब उहाँको टाइम पाउँदा पाउँदा चाहिँ प्याकिङहरू गर्नुहुन्छ। अनि हामी यो रुममा बसेको चाहिँ लगभग 1 वर्ष बेसी नै भयो। यो रुमलाई पनि छोडेर जानु त मन छैन। अब यत्रो बसेको, मेरो नानी यहीँनिर जन्मेको, अन्त यत्रो हुर्किसक्यो। अब त्यही प्रब्लम भएकोले गर्दा उसलाई नै प्रब्लम भएर उसकै लागि चाहिँ हामी सिफ्ट हुँदैछौँ। अन्त अब जानु त मन लाग्दैन, अब बसेको ठाउँमा आफ्नै जस्तो लाग्छ। अन्त तर पनि अब उसको लागि, उसको अब राम्रोको लागि सोचेर पनि हामी सिफ्ट हुनुपर्छ। त्यो भएर चाहिँ अब हामी चाहिँ भटाभट प्याकिङहरू गर्ने। अनि म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु हाम्रो प्याकिङहरू कसरी चल्छ, अनि हामीले कसरी प्याकिङहरू गऱ्यौँ, त्यहाँदेखि कसरी सिफ्ट गर्दाखेरि सामानहरू लगेर जान्छौँ, त्यो सबै चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु। र आजको भिडियो चाहिँ तपाईँहरूले अहिलेसम्म हेर्नुभयो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, सो that next time मैले भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। अनि यसरी नै मलाई सपोर्ट साथ दिनु होला। मेरो छोरा चाहिँ यहाँ पुरा बदमास गरिरहेको छ। ऊ चाहिँ अहिले 13 महिनाको भयो, अन्त यति बेसी बदमास आएको छ उसलाई चाहिँ। अब अहिले टाइम पनि हो उसको बदमास गर्ने। अन्त यहाँनिर खिड्कीमा चढ्दैछ ऊ चाहिँ हो। अहिले भर्खर सुतेर उठेको। अब इभिनिङ भइसकेको छ। हामीले अब बेलुकाखेरि चाहिँ उसलाई मामहरू दिनुपर्ने हुन्छ, हाम्रो लागि पनि माम बनाउनु पर्ने हुन्छ। उसको आप्पा चाहिँ ड्युटी जानुभएको छ। अन्त म चाहिँ अब उसलाई हेर्दै हेर्दै मामहरू पकाउने छु। सो आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। Thank you for watching. See you in next video. Bye bye. Take care. Bye bye.